विराटनगरमा लाग्ने साप्ताहिक हाटले सहरका सडकमा कब्जा जमाउँछन्। महानगरका 27 स्थानमा लाग्ने यस्ता हटिया अधिकांश सडकमै लाग्छन्। यो क्रम वर्षौंदेखि चलिरहेको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
सडक साँगुरो हुँदा होस् या फराकिलो हुँदा हटियाले गर्ने जामको रूप भने उही छ। फुटपाथका हटिया बिस्तारै सडकका केन्द्र भागतर्फ विस्तार हुँदैछन्। किनमेल गर्नेको भिडले खचाखच हुँदा सवारी आवागमन अवरोध हुन्छ। तर पनि महानगरपालिकाले खुल्ला र सार्वजनिक स्थानमा हटियाको स्थानान्तरण गर्ने योजना अगाडि बढाउन नसकेको हो। दैनिक जसो कुनै न कुनै स्थानका सडकमा हटिया हुन्छ। महानगरपालिकाले यसरी लाग्ने हटिया व्यवस्थापन गर्न सार्वजनिक स्थल उपलब्ध गराउनुभन्दा सडकमै हटिया सञ्चालनको अनुमति दिएको छ। विराटनगरका 19 वडामा 27 हटिया यसरी नै अव्यवस्थित ढंगबाट लाग्ने गर्दछ। त्यसबापत महानगरपालिकाले केही कर संकलन त गर्छ, तर सडकको मर्मलाई न्याय भने गर्दैन। महानगरपालिका नगर प्रहरी निरीक्षक राजन पौडेलका अनुसार तोकेको स्थानमा हटिया लाग्ने गरेको छ। हरियो तरकारीदेखि लत्ता कपडा, नुन भुटुन, मसलासम्म यही बिक्री हुन्छ। हटियामा बिक्री भएका माछाहरूबाट निस्कने फोहोर पनि हटियामै फ्याँक्ने गर्दछन्। तर नगर प्रहरी निरीक्षक पौडेलले हटियामा सवारी अवरुद्ध भए खुलाएर सहजीकरण गर्ने गरेको बताएका छन्। हटिया तोकेको स्थानमा शौचालयको समेत अनिवार्य रूपमा व्यवस्थापन हुनुपर्ने हो। खाली सार्वजनिक स्थलमा हटियालाई व्यवस्थापन गर्न नसक्दा सीमित स्थान बाहेक शौचालय पनि प्राय हटियामा देखिँदैनन्। महानगरले तोकेको स्थानमा लाग्ने हटियाबाट बहाल बिटौरी संकलन गर्ने ठेक्का नेपाल Phulbari best free air pollution control service प्रालीले लिएको छ। 27 स्थानमा लाग्ने हटियाको सरसफाईको जिम्मेवारी समेत सोही कम्पनीले लिएको हो। यस कम्पनीका प्रमुख उमेश कटुवालका अनुसार आर्थिक वर्ष 2081-82मा हटियाबाट 18 देखि 20 लाख उठेको छ। महानगरपालिकाका राजस्व महाशाखा प्रमुख सरोज गौतमका अनुसार यस कम्पनीले हटियाबाट संकलन गरेको बहाल बिटौरीबाट 15 लाख वार्षिक रूपमा राजस्व बुझाउने गरेको छ।